More than 3000 international स्टुडेन्टहरूको सेभिज टर्मिनेट भएको छ। नेपाली स्टुडेन्टहरू पनि धेरै परेका छन्। गएको 2 हप्तामा मैले सुन्नमा आउँदाखेरि over 150 Nepalese student has email उनीहरूको चाहिँ सेभिज टर्मिनेट भयो भनेर। यसमा तपाईँको टप युनिभर्सिटीहरूको स्टुडेन्टहरू समेत लिस्टमा परेका छन्, जस्तै युसिएलएबाट तपाईँको 6 जना, युटिएबाट 27 जना र तपाईँको युसी बर्कली जस्तो आइभी लिगमा परेको अरू युनिभर्सिटीहरूको स्टुडेन्टहरूको पनि स्ट्याटस टर्मिनेट भएको छ। Multiple reasons behind the status termination. तपाईँको सानोभन्दा सानो रुल भायोलेसनमा पर्नु भएको छ, traffic violation as well as तपाईँको ठुलो ठुलो फेडरल क्राइमदेखि लिएर मिसडेमिनर एन्ड फेलोनी केसमा हजुरहरूको नाम चढेको छ भने lead you to status termination as well as the visa revoked. तपाईँहरूलाई फर्स्टमा कसरी थाहा हुन्छ आफ्नो स्ट्याटस टर्मिनेट? यदि हजुरहरू F1 student हो, ओपिटीमा हुनुहुन्छ, स्टिम ओपिटीमा हुनुहुन्छ भने पनि स्टिल हजुरहरूको भिजा रिभोक्ड हुने र स्ट्याटस टर्मिनेट हुने चान्सेस छ र यस्तो भएको पनि छ। आफ्नो डेजिग्नेटेड स्टुडेन्ट अफिसरलाई चाहिँ गएर सोध्न सक्नुहुन्छ आफ्नो स्ट्याटसको बारेमा। पहिलो कुरा हजुरहरूलाई इमेल पनि आउँछ, university will be get notified, college or university will get notified about your visa status. अनि तपाईँलाई युनिभर्सिटीले इमेल पठाउँछ र तेरो भिजाको स्ट्याटस यस्तो छ, तर टर्मिनेट भएको भने टर्मिनेट भयो भनेर इमेल आउँछ। Then after तपाईँलाई फेरि सेकेन्ड इमेल आउँछ। सेकेन्ड इमेल आउँदा के आउँछ, तपाईँलाई डिरेक्टली तपाईँको टर्मिनेसन पेरोल भनेर आउँछ र इमिडिएट कन्ट्री छोड्नको लागि भनेर इमेल आउँछ। जस्तै मैले यहाँ तल राखिदिएको पनि छु, यस्तो खालको इमेल हजुरहरूलाई आउन सक्छ। यदि हजुरहरूको भिजा स्ट्याटस टर्मिनेट भइसकेको छ, भिजा रिभोक भइसकेको छ भने चाहिँ तपाईँलाई इमिडिएट एक्सन लिनको लागि डिएचएसबाट चाहिँ डिरेक्ट इमेल आउँछ। यस्तो केसमा हामीले के के गर्न सकिन्छ? एज पर now युनिभर्सिटीहरूको लागि पनि यो नयाँ केस भएको हुनाले उनीहरूले करेन्ट स्टुडेन्टहरूलाई चाहिँ कन्टिन्यू गर्न दिइरहेको छ क्लासहरू। एक्जामिनेसनहरू नजिक आउँदै गर्दाखेरि उनीहरूले चाहिँ okay you can continue the semester भनेर त्यो चान्स दिइरहेको छ इन्टरनेसनल स्टुडेन्टहरूको लागि अहिले युनिभर्सिटीले। सो अर्को कुरा के छ, यसमा चाहिँ युनिभर्सिटीले आफैले रिइन्स्टेट गरिदिन मिल्दैन यो, किनकि यो डिरेक्टली अबोभ the university तपाईँको डिरेक्टली रिभोक भएको भएर, टर्मिनेट भएको भएर चाहिँ युनिभर्सिटीले इन्भल्भ हुन मिल्दैन। सो अर्को यसमा अप्सन के छ, तपाईँहरूले रिइन्स्टेट गर्न मिल्ने अप्सन भनेको कन्ट्री छोडेर गएर फेरि रिइन्ट्री गर्ने न्यू भिजामा, जुन अहिलेको सिचुएसनमा एकदमै गाह्रो पनि छ। अर्को भनेको तपाईँले लयर हायर गर्नुपर्ने हुन्छ र इमिग्रेसन लयर हायर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा एकदमै धेरै खर्चहरू छ, more than $5,000 to $20,000सम्म तपाईँको खर्च लाग्न सक्छ। त्यही भएर यसमा यो पनि एउटा अप्सन हो, but it's all up to you.